राम्ररी जाऊ ल, जानु ल दिदी भेनाजु, ल बाई बाई। यता छ सिकुटी साँधेको हो कि फ्राई गरेको। मेरो चाहिँ आँखा रातो भइरहेछ, दिदीहरू गएर यहाँ रुँदैछु। बफ मोमो पनि आयो है हाम्रो चाहिँ यता, तर म चाहिँ खाँदिनँ।
अब केही मगाएन
आउनु भेनाजु, हामी जाऊँ डेटिङ ल।
नै नै सेवारो है।
हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new video start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। म चाहिँ चिटिक्कै परेर अब दिदी भेना नानीलाई पुऱ्याउनको लागि बस स्ट्यान्डसम्म जाँदैछु। आज चाहिँ फेरि साइला भेना साइला दिदी नानीको बुटवल जाने पालो छ नि त। अस्ति एउटा दिदीलाई पुऱ्याएर आयौँ हामीले चाहिँ बागडोग्रासम्म गएको चाहिँ हो, तर पानीट्याङ्कीबाट फर्केर आयौँ। गाडी पनि आयो, अब चाहिँ साथीहरू जानुपर्ने हुन्छ। म चाहिँ भिडियो स्टार्ट गरिहाल्नु पऱ्यो घरदेखि नै भनेर यहाँ रोकेको थिएँ। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। ल जान्छु अब। टोमीलाई पनि बाई बाई गर्नु है ल।
यो त अगाडि राख ल।
त्यसलाई नै हो फोन चाहिने बेला अब। अनि गाडी पनि आइसक्यो, रातो म्याजिक। अब चाहिँ जानुपर्ने हुन्छ। लु जाम जाम लु टोमी, म बहिनी बोक्छु नि।
यो बहिनी बोकी झोला बोक्न आऊ।
मामुलाई अम्मा त यहाँ मैले कान्छी छोरी जाम लु। लाग्यो साथीहरू, हामी चाहिँ अब ठुलो स्वरले बोल्दैछु किनभने गाडीको आवाजले खडाङखुडुङले मेरो आवाज सुनिँदैन नि त, त्यही भएर। अस्ति पनि एकचोटि मैले भिडियो बनाएँ स्कुटरमा हिँड्दाखेरि भरे घरमा आएर सोद्धाखेरि त ढुङ्गाको मात्रै आवाज आइरहेको रहेछ, त्यही भएर म चाहिँ ठुलो बोल्दैछु। यता हाम्रो सानो मान्छे डन कान्छी छ्यामातिरै सर्लक्कै गएको छ। फेरि छोरी चाहिँ बाबुआमा अरूतिर भए पनि नानी चाहिँ मतिरै गएको छ। साथीहरू स्टाइल पारेलु है, कति जानु दमक, गए दमक नगए दमक, जय दमक। भेनाजु मलाई पनि काखमा राखेर लानु न हौ। हाम्रो भेनाजु चाहिँ फेरि गाडीको अगाडि चिप्लो गइहाल्नुहुन्छ क्या जहिले। मेरो चाहिँ पोका मिलेको छैन अझै, केही छोडेन होला नि है।
दिदी बहिनीलाई पाल्न सक्छ
छोड्यो भने भोलि अर्को दसैँमा, अब अर्को दसैँमा चाहिँ भेट हुन्छ। हामी चाहिँ साथीहरू फाइनली दमक पनि आइपुगिसक्यौँ। अब चाहिँ दिदीको लागि यहाँ मोबाइलमा कभर फेर्ने अरे, त्यही भएर जान लागेको। शीतल शीतलमा आउँदा मात्रै भिडियो बनाएको, मैले अघि घाममा त आँखै देखेको थिइनँ आफैले, सो त्यसैले नबनाएको साथीहरू। हामी चाहिँ अब जाँदैछौँ यहीँ बस स्ट्यान्डको छेउमा, अघि आउँदाखेरि देखेको थियौँ, त्यतै जाँदैछौँ। अब चाहिँ एकछिन टाइम लाग्छ साथीहरू, बस्नुपर्ने हुन्छ। के पो फेरेको अरे, कभर त होइन है, अघि मैले कभर भने क्या, अगाडिको चाहिँ सिसा फेर्ने अरे, टेम्पर ग्लास। सो पर्खिरहेको छु साथीहरू। मैले चाहिँ अब एकछिन यहाँ भिडियो बनाउँछु, दिदीहरूलाई पठाउँछु अनि म पनि जानुपर्ने हुन्छ। कस्तो जहाँ पनि झिँगै झिँगा हौ त, रिस उठिहाल्छ झिँगा देख्ने बित्तिकै। फेरि चिनी त तल राखेको थिएन त टाउकोमा। साथीहरू हाम्रो चाहिँ दमक आएर अलिअलि काम थियो, दिदीको मोबाइल बनाउनु अनि सामानहरू किन्नुपर्ने थियो, त्यो चाहिँ हामीले किनिसकेको छौँ। अहिले चाहिँ काउन्टरमा आएर बस पर्खेर बसिरहेको छौँ। सायद अहिले गाडी त आइपुग्दैन, त्यही पनि बस्नुपर्ने हुन्छ। दिदीहरूले चाउचाउहरू लाने भनेर यहाँनिर चाहिँ पुरा 2 कार्टन करेन्ट र रमपम रेडी। सबैतिर हेर्दाखेरि झोलै झोला छ क्या, फेरि सबै हाम्रै मात्रै। अझ म पनि एकछिन पर्खिन्छु दिदीहरूलाई, अनि त्यस पछाडि जान्छु। मेरो पनि काम छ अलिअलि, सक्नुपर्ने हुन्छ। मेरो चाहिँ आँखा रातो भइरहेछ, दिदीहरू गएर यहाँ रुँदैछु अरे। होइन त्यस्तो साथीहरू, आँखामा चाहिँ यहाँ परेला पसेछ कि त्यही भएर आँसु आएर रातो भएको। दिदीहरू नजाऊ न नजाऊ, यो स्टाइल हो क्या फेरि मेरो चाहिँ, नगएका हुन्थ्यो। अब फेरि भोलि दसैँमा मात्रै भेट हुन्छ। अस्ति नै एकजना दिदी जानुभयो, हामीले पानीट्याङ्कीसम्म पुऱ्यायौँ साथीहरू। अब चाहिँ बस स्टेसनसम्म आएको छु दिदी भेनाहरूलाई पुऱ्याउनको लागि। दसैँ तिहार मनाउन आउनुभएको थियो, बुवा बिमार भएर यताउता भएर अहिलेसम्म बस्नुभयो। अब फेरि एक्लै हुन्छ घरमा, म नानी बुवा आमा मात्रै, सबै काम एक्लै गर्नुपर्छ। तिमीहरू गएको त केही टेन्सन छैन कि, अहिलेसम्म त काम गर्नु परेको थिएन, अब मैले गर्नुपर्छ। भेना चाहिँ आउनु त लु, हक गरौँ, आउनु न जाने बेलामा
आएन हौ। नै भयो। नअग मलाई पिसाब मात्रै आउँछ।
आउनु न त। कस्तो आँसु आयो, पिज्जा किनिदिनु साली भनेर ल्याउनु भयो, यहाँ आएर किनिदिनु भएन, अनि त्यही भएर पो आँसु आएको होला हौ मलाई त। त्यत्तिकै भनेको, तर मलाई मन पर्दैन साथीहरू। अब चाहिँ खाजा खान जाने अरे हामी, जाम। सामानहरू बाहिर पनि छ, यहाँ पनि छ, यति धेरै लाग्यो। अब चाहिँ हामी खाजा खान, एकछिनमा गाडी आउँछ, भ्याइँदैन,
मेरो गाडी मात्र
भ्याइन्छ होला नि त, नभए फोन गरेर भन्नुहुन्छ होला नि त। फाइनल्ली हाम्रो चाहिँ सल्लाह मिलेको छ, भेनाजु चाहिँ मलाई खाजा किनिदिने पर्नुभयो। यता आउनु न बरु मै तिर्छु बरु। हेर आएको क्यामेरामा भयो, तिर्दिनँ बरु, खाँदिनँ, डाइटिङमा छु म। यत्रो गाडी आउनु अझै 1-1.5 घन्टा लाग्छ, त्यति बेलासम्म के गर्दै बस्नु त। जहिले पनि भेनाजुलाई पर्खिँदाखेरि क्या 3 बजे गाडी आउँछ भन्नुहुन्छ, अनि फेरि आधी घन्टा सर अरे भन्नुहुन्छ, भरे म छोडेर जान्छु भेनाजुलाई त्यही बस स्ट्यान्डमा घर, अनि भरे घरमा गएर 5 बजीतिर गाडी आएँ म त गएँ साली भनिरहनु भएको हुन्छ। साह्रै झ्याउ लाग्छ मलाई गाडी पर्खिनु त। बरु त्यतिखेरसम्म त म त डेटिङमा गएर आउँछु।
आमामा भयो भयो, घरमा नानी छ हौ,
कसलाई थाहा छैन त। अनि
त्यही पनि
उता परको भाइहरूले हेरो लप पर्थ्यो तपाईँले गरेर दिदी बनायो।
सबलाई भन्दैन यो नानी छ है घरमा, बुढा छ नानी छ,
थाहा छ, बुढा त छैन नि त घरमा, नानी त छ।
बुढा बिचरा पढ्न गएको छ।
हेर हेर चुग्लीखोर आउनु भने चाहिँ हामी जाऊँ डेटिङ ल।
नै नै सेवारो है।
अहिले क्यामेरामा भने चाहिँ हात तान्ने जाम साली जाम भन्ने गरेको हुनुहुन्छ।
आमा
फाइनली it's cafe पनि आइसक्यौँ। अब चाहिँ यहाँबाट खाजा खाएर जानुपर्ने हुन्छ। फेरि अलिकति टाइम छ, अनि फेरि गाडी त छुँदैन छुट्दैन, कल गरेर बोलाइहाल्नुहुन्छ ढिलो भयो भने गाडी आयो भने, त्यसको त टेन्सन छैन साथीहरू। दिदीहरू जानलाई भन्दा फेरि मलाई घर जान चाहिँ ढिलो हुन्छ क्या। म चाहिँ यहीँ बाहिर भिडियो बनाइहाल्यो, किनभने भित्र गीत बजिराखेको हुन्छ, बाहिरको गीत कत्रो बजिरहेको छ क्या, त्यो बाहिर बस्नुहुन्छ नि गीत बजाउँदै त्यो मान्छेहरूको। सो it's cafe आइसकेको छौँ। यहाँ त प्रायः म आइरहेको छु क्या, हजुरहरू पनि थाहा होला साथीहरू। यहाँको चाहिँ बाहिर यस्तो छ, यहाँ चाहिँ चुरोटहरू बसेर खान मिल्छ, कफीहरू खान राम्रो ठाउँ छ। भित्र चाहिँ फेरि स्मोकिङ जोन छैन नि त, त्यही भएर बाहिरै बसेर खानुपर्ने हुन्छ। अब हामी त चुरोट खाँदैनौँ, त्यही भएर म पनि लागेको छ त्यो भित्र भिडियो बनाउँछु अलिकति भनेर बसेको थिएँ। दिदीलाई भनेर चाहिँ गएर बसिसक्नु भयो होला, गएको म पनि। अब हाम्रो चाहिँ खाजाहरू आउँदैछ साथीहरू। मैले चाहिँ एउटा कोल्ड कफी भनेको थिएँ, यो चाहिँ आइसकेछ। म बाहिर भिडियो बनाउँदा ओर्दाखेरि यता छ सिकुटी साँधेको हो कि फ्राई गरेको जे भए पनि हो, भेनाजुले खाँदै हुन्छ। कस्तो लाग्यो भेनाजु? तपाईँ क्यामेराको निगरानीमा हुनुहुन्छ, मुखमा हाल्दा हाल्दै सदाइहाल्छ नि, दिनुपर्छ र। हो मेरो चाहिँ कोको आइडेल टरेको।
त्यो मुखमा हालेर गर्ने
यता आमा छोरीको फेरि फाल्टै छ हौ संसार। यता के के लेखेको छ भनेर पनि म हजुरहरूलाई देखाउँछु है। अरू बेला आउँदाखेरि चाहिँ म यताहरू चाहिँ बनाउँदिनँ थिएँ भिडियो, मलाई चाहिँ पढ्न आउँदैन, हजुरहरू आफै पढ्नु होला। फोटोहरू भएको चाहिँ हटाउनु भएछ नि, राई लिम्बू गुरुङ भएको थियो क्या फोटोहरू। खान त म खाइहाल्छु कि, गीत त बजिरहेको छ तर अलिक सानो बजिरहेको छ क्या, गीतै सुनेको छैन, त्यही भएर कपिराइट चाहिँ लाग्दैन होला जस्तो लागिरहेछ। लाग्यो भने नि भरे त्यसको अर्कै उपाय छ अरे, भोइस ओभर गर्नुपर्ने हुन्छ। म त्यही खाएर अगाउँछु। म त प्रायः यहाँनिर आउँदाखेरि नि कोल्ड कफी नै खान्छु नि त, एउटा खान्छु अनि मोमो मगाएको हुन्छु, खान नपाइकन अगाइहाल्छु अनि प्याकिङ गरेर पनि लान्छु त। बफ मोमो पनि आयो है हाम्रो चाहिँ यता, तर म चाहिँ खाँदिनँ।
अब केही मगाएन
म चाहिँ यहाँ सिकुटी सेलाउँदै खाँदैछु, साँधेको सिकुटीहरू यहाँनिर अरू सामान चाहिँ त छ, मासु चाहिँ छुट्टै नि फेरि। हामीले चाहिँ साथीहरू इट्समा गएर खाजा पनि खाइसक्यौँ। अब चाहिँ यहाँनिर अलिअलि सामानहरू भेनाजु किन्नु पर्ने छ, जडीबुटीहरू यहाँ किन्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब बस स्ट्यान्डसम्म जान्छु, त्यहाँदेखि चाहिँ म चाहिँ दिदीहरूलाई छोडिदिएर जान्छु आफ्नै कामतिर। अनि छिटो छिटो सकेर घर जानुपर्ने हुन्छ, फेरि म गाडी भेट्दिनँ। आज म स्कुटीमा आइनँ नि त, म्याजिकमै आएको, त्यही भएर साथीहरू टाइमको पनि पुरा ध्यान दिनुपर्ने हुन्छ। जडीबुटीहरू किन्दै हुनुहुन्छ, के के लाने अरे नाम पनि थाहा छैन मलाई त फेरि। जडीबुटीहरू एउटा सिकुटी चपाएको थियो, दाँत दुखेर मरे। पदमसाल भनेको ठुटाहरू जस्तो हुन्छ को नि त, मलाई पनि बुवाले एक दुईचोटि लिन पठाउनु भएको थियो, लग लग भेटेको बेला होइन। नसुन्दा न अहिले फेरि दिदीले सम्झेर फेरि थोरै दिनुहुन्छ।
100 रुपियाँको लान्छ होला नि त।
100 रुपियाँ 150 रुपियाँ।
ले टक्क के अरे बरु ल बेटा ले
जडीबुटीहरू धेरै छैन तर नाम चाहिँ मलाई थाहा छैन। अब यसो बाहिर हिँडेपछि भिडियो त म बनाइ नै हाल्छु साथीहरू। फेरि ठाउँ ठाउँमा कस्तो नराम्रो नराम्रो आएर हुन्छ क्या, त्यो एन्टी लाइटहरू परिराखेको हुन्छ, त्यही भएर म चाहिँ अलिक शीतल शीतल ठाउँमा, अलिक क्लियर ठाउँमा चाहिँ भिडियो बनाउने कोसिस गर्छु।
शिलाजित राम्रो भएर कस्तो खालको उयो हो, कसरी छ नि त्यो प्याकेट डब्बा?
भरे फेरि एडिट गर्न झ्याउ हुन्छ नि त साथीहरू, त्यही भएर
सोधेको म
हाँसै उठ्छ हौ मलाई त चिनेकाहरू मान्छेहरू देख्दा पनि। लाग्यौँ अब चाहिँ हामी यहाँबाट साथीहरू नमुना मार्गबाट हिँड्दै, यहाँनिर सिटीमा आऊ, सिटीमा जाऊँ न, हिँड्दै त आज पुगिँदैन, तिमीहरूको बस छुट्छ।
हिँड्दै जाऊँ ल, हिँड्दै हिँड्दै।
पुरा टिकट चाहिँ 3:15 अरे, 3:15 त यहीँ भइसक्यो। सिटी चढेर बस स्ट्यान्डतिर कतिचोटि भन्नु हौ लाग्यो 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 भनेर, छु नि, किनभने कता कता जाँदाखेरि ड्राइभर अनि फोटोग्राफर भिडियोग्राफरको लागि अरू त याद भी नहीं आएंगे। ल ल ल, यहाँ चाहिँ काम हुँदो रहेछ, त्यही भएर धर्र गर्दै हुन्छ। भरे भेनाजुले पारेको भन्नु होला साथीहरू। होइन, त्यो मेसिन चलिरहेको छ, ठुलो मेसिन भरे कुदाएर हैरान हो फेरि मेरो चाहिँ। आइया, तर केही छैन, भित्र हापेन्छ।
बुढाको फरक पनि देखाउ न।
यहाँ यसरी समाइरहेको छु। राम्ररी जाऊ ल, जानु ल दिदी भेनाजु, ल बाई बाई दिदी, बाई बाई। कमालिका स्टाइलको हो क्या। ल जाम दाइ, मलाई चाहिँ फेरि उतै पुऱ्याइदिनु। म चाहिँ अब लाग्यो साथीहरू, दिदीहरूलाई यहाँसम्म चाहिँ छोडिदिएँ। यसमा होइन, मेरो बजारमा काम छ नि त, तपाईँहरूलाई पुऱ्याउनु मात्रै आएको यहाँनिर। छ पैसा
बाटोमा।
त्यो पनि दिनु होइन। बाई बाई, राम्रोसँग जानु है, बाई। त्यता गएर बाई गर्नु त लु, बाई बाई भेना। साथीहरू, मैले चाहिँ किनमेल पनि सकिसकेँ, अब चाहिँ गाडीमा पनि चढेको छु जाने। म चाहिँ अहिले यहाँ ड्राइभर बस्ने सिटमा बसिरहेको छु। अब मै कुदाएर जानु पऱ्यो। दिदीहरू पनि गइसक्नु भयो। अहिले मैले कल गरेको थिएँ, ठिक्क भर्खर गाडी आएर चढेर जानुभएछ। म पनि लागेँ साथीहरू, अँध्यारो पनि हुन लागिसक्यो। अब घर पुग्दाखेरि चाहिँ एकदम रात पर्छ, टेन्सन लाग्यो। अझै मान्छेहरू हाल्दै हुनुहुन्छ। यस्तो जाडो छ बाहिर, यहाँभित्र बसेको गर्मीले मरे।
म चाहिँ साथीहरू घर पनि आइपुगिसकेँ, लुगा चेन्ज गरेर खाना पनि खाइसकेँ। आज चाहिँ म कता गएको थिएँ अनि किन गएको थिएँ भनेर हजुरहरूले भिडियो मार्फत देखेर थाहा पाइसक्नु भइसक्यो होला साथीहरू। म चाहिँ आज दिदीहरूलाई पुऱ्याउनको लागि बस स्ट्यान्डसम्म गएको थिएँ दमक, अनि अलिअलि काम पनि थियो त्यो पनि सकेर अहिले चाहिँ घर पनि आइपुगिसकेको छु। एकदमै अँध्यारो भइसकेको छ। अघि चाहिँ उज्यालोमै आइपुगिसकेको थिएँ म, तर अहिले चाहिँ अँध्यारो भइसक्यो साथीहरू। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.